कसम दुईजना राम्रो हुनुहुन्छ। म काले दाइ काले दाइ।
खै त म्युजिक हाल्छ होला नि त।
यति राम्रो राम्रो दुईजना नायिकाको छेउमा म बिचमा बस्नु पाउँदा गर्मी हुँदैन त, पोल्दैन त नि। पैसा सकियो अरे, फिल्म त्यतिमै बनाउने भन्छ कि त्यो भनेको आर्टिस्टलाई चिट गरे भने त चाह्यो भन्दा म उहाँलाई केस बन्द गर्नु सक्छु। डिरेक्टर त मेरो जतिको नलेज पनि छैन मुभीको बारेमा, त्यस्तो मान्छेहरू मुभी बनाउन आउँछ क्या। आत्था पोल्यो।
मै तर्सेँ है, म त यसरी हाँस्दो रहेछ, मै छक्क परेँ नि।
कसरी गर्यो, कसरी हाँस्छ त्यो? भयो भयो नि, अझ भयो।
मलाई चाहिँ मेरो यो मन परेको
ऊ आफै आफै दिएछ।
त्यो जब म ढल्केर मेरो पेट हल्लाउँछु नि, no seriously that is really hard to do के।
काले दाइ काले,
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ एकजना हुन्न, दुईजना हुन्न, तिनजना हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम पुरानो बुलेट चढेर आउनुभएको छ, एकदम राम्रो राम्रो बनेर चिटिक्क बनेर तिनजना गमक्क परेर पुरानो बुलेट चढ्ने तर्खरमा हुनुहुन्छ भन्नु मलाई सायद मैले के के भनौँ अनुप दाइ किन त्यस्तो हेर्दै हुनुहुन्छ मलाई?
तपाईँ कस्तो राम्रो देखायो, तपाईँ जिउ पनि कस्तो घटेछ, एक्सर्साइज बेसी गर्नु थाल्नु भएछ। ल केही नभने के।
आज मलाई चाहिँ वार होला जस्तो छ।
मैले योभन्दा अगाडि पनि बहिनीसँग इन्टरभ्यू ल्याएको थिएँ, त्यतिखेर यो चबी चबी थियो र आज चाहिँ तिमी धेरै नै घटेछौ। जस खुसी लाग्यो बहिनीको इन्टरभ्यू।
कहाँ जानु वर्षा, कहाँ जानु? ओके, सो मसँग यहाँ हुनुहुन्छ भर्खरै अनाउन्समेन्ट भएको चलचित्र पुरानो बुलेटको तिनजना मुख्य पात्र माला लिम्बू, अनुप विक्रम शाही, वर्षा सुब्बाको तिनजनालाई एकैचोटि फेरि पनि स्वागत छ।
Thank you so much.
Thank you.
Thank you. थकित हो पुरै?
छैन वर्षाले
अलिकति
आज त मैले सुरुमा एकदम स्टार्टिङ गरिहालेँ, मालाजी रिसाउनु नरिसाउनु होला होइन, एकदम मालाजीको हाँसो फेमस छ क्या,
भनिहाल्यो अलिकति।
हजुर। अनि अनि
हजुर हजुर,
फेरि हाँसेर सुरु गर्छु न।
कहाँ कहाँ अहिले आउनु पऱ्यो नि त मनदेखि नै, कहाँ यसरी हँसाउनु मिल्दैन अनि।
पहिला हँसाउनु पऱ्यो होइन?
आज हामी एकदम हँसाउने कोसिस गर्नेछौँ है त वर्षा, ठिक छ? मालाजीलाई हँसाउने कोसिस गर्नेछौँ, हुन्छ?
Yeah, they can try.
के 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 कुराले चाहिँ एकदम हँसाउन सकिएन? नजिकबाट त झन् अनुप दाइले चिन्नु भएको छ होला मालाजीलाई, के के कुराले हँसाउनु?
हजुर, मलाई हँसाउने भयो, म यत्तिकै हाँसिरहनुहुन्छ। एकदमै fun loving person, very down to earth person पनि हुनुहुन्छ, भेरी हार्ड वर्किङ पनि हुनुहुन्छ। सो त्यही हो।
वर्षाको चिन्जा राम्रोसँग छ कि छैन, के छ?
हाम्रो आजै हो भेट भएको चाहिँ,
ए हो र,
हो नि,
भेट
हो र,
हो त नि।
भएको थिएन,
साँच्ची कि
ए हो र।
भेटाएको थिएनौँ, तर मलाई एकदमै राम्रो लाग्यो उहाँ।
एकअर्काको बारेमा के कुरा चाहिँ एकदम धेरै थाहा छ दुईजनालाई? दुईजनाले विशेष
म भन्यो दुईजनामा कमन ब्ल्याक रहेछ नि त।
यो ब्ल्याक होइन,
आज ब्ल्याक होइन, यो ब्लू
ए ब्लू रहेछ, चस्माले गर्दा सरी। ब्लू रहेछ।
के कमन पाउनु भएको छ अरू? ल आज सोधिहाल्नु।
दुईजना यति राम्रै हुनुहुन्छ।
कमन अब हामी दुईजना पुरानो बुलेटमा छौँ।
त्यो बाहेक कमन
कमन चाहिँ पाएको छैन, दुईजना आफ्नो ठाउँमा युनिक हुनुहुन्छ। वर्षाको छुट्टै स्टाइल, छुट्टै ड्रेसिङ सेन्स आफ्नो क्यारी गर्ने र उहाँको छुट्टै छ। सो सबैजना एकअर्कामा चाहिँ स्पेसली हुन्छ जस्तो लाग्छ, कमन चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
मैले यहाँ सोध्न चाहिहालेँ, अब बुलेट भन्ने वर्ड चाहिँ नर्मली अब हुन्छ नि केटी जिस्काउनलाई एकदम यो चाहिँ एकदम बुलेट छ है, आज यो एकदम बुलेट देखिरहेको छ भनेर नर्मली यो वर्ड चाहिँ अलिकति भनौँ न हिप्पी टाइपको वर्ड भनिन्छ मलाई लाग्छ होइन, त्यो एकदम जिस्काइन्छ। आज चाहिँ दाइको अनुसार चाहिँ दुईजनामा को बुलेट?
कसम दुईजना राम्रो हुनुहुन्छ। मलाई दुईजना एकदम मेरो पर्सनली फेभरेट हो। माला पनि एकदमै मनपर्छ, वर्षा पनि एकदम मनपर्छ। मैले भने वर्षासँग यो दोस्रो मुभी हो, मालासँग पहिलादेखि नै काम गर्ने इच्छा हो र यो फिल्ममा चाहिँ जुऱ्यो भनौँ।
र मैले सोधेको थिएँ अनुप दाइलाई, मैले बिचमा हामीले उ गरिहाल्यौँ, दुईजनाको बारेमा एकदम एकअर्काको बारेमा थाहा पाएको कुरा चाहिँ के छ भनेर मैले सोधेको थिएँ। वर्षाबाट जाने के छ मालाजीको बारेमा एकदमै जानेको मनपर्ने त्यस्तो कुरा?
मनपर्ने अब त्यही आजै पर्सनली त अब केही पनि थाहा छैन, आजै भेट भयो होइन। कामको हिसाबले चाहिँ she is a good actor, अनि मैले उहाँको पर्व पनि हेरेको थिएँ, प्लस अब डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ, सो त्यही हो।
काले दाइ काले दाइ।
ल खै त म्युजिक हाल्छ होला नि त। म्युजिक ल।
वर्षा
वर्षा, मैले वर्षालाई नोटिस गरेको भने पशुपति प्रसादमा हो होइन, अनि मलाई I love her acting as well. And थिएन डायलग।
त्यसमा डायलग थिएन, थाहा पायो? ए के थिएन,
थियो त, कस्तो राम्रो राम्रो डायलग बोल्नुभयो।
कस्तो राम्रो डायलग बोल्नु भएको थियो ल।
जे पाइ त्यो दुईजनालाई ठिस। Yeah, and anyways, yeah, I'm excited to work with both of them.
एकअर्कामा चाहिँ सायद तपाईँहरू दुईजनाको पहिलोचोटि यो काम यसअघि चिनजान भएको थियो कि विषयमा कसरी चिनजान भएको थियो कि
मलाई मेरो चिनजान छ, मेरो पुरानो साथी हो, मेरो कहाँबाट friend circle एउटै हो भनौँ।
Friend circle बाहिर।
केही सुन्नु भएको थियो तपाईँहरूले चाहिँ एकअर्काको बारेमा, या तपाईँहरूले एकअर्कामा जानेको चिज चाहिँ एकदम कमन भएको या केही इन्ट्रेस्टिङ तपाईँहरू दुईजना बिचमा एकअर्कालाई चिनेको?
कस्तो कमन भएको माला एकदम बिन्दास मान्छे हो, उसलाई केही टेन्सन छैन, एकदमै फ्रन्ट लभिङ, एकदमै एकदमै डाउन टु अर्थ हुनुहुन्छ।
मैले यो कुरा चाहिँ सुनेको थिएँ एकदम
उहाँले त्यो मनमा गएको कुरा राख्नु सक्नुहुन्न जस्तो लाग्छ मैले चाहिँ बुझेको अनुसार चाहिँ, र उसलाई चित्त बुझेन भने चाहिँ स्ट्रेट फरवर्ड हुनुहुन्छ, त्यो चाहिँ मैले चाहिँ बुझेको अनुसार चाहिँ।
हो। मैले यो अरू एक दुईजनाको मुखबाट पनि एकदम सुने, एकदम बिन्दास हुनुहुन्छ, एकदम बोल्नुहुन्छ या भनौँ न एकदम फ्रेङ्क हुनुहुन्छ भनेर सुनेको हो।
जस्ट आउटस्पोकन चाहिँ छु, जस्तो कि मलाई केही कुरा भन्नुपर्छ जस्तो लाग्यो भने चाहिँ म भनिहाल्छु, अनि कम्फर्टेबल बनाउँछु जस्तो लाग्छ म मान्छेहरूलाई होइन, त्यस्तो उस गर्दिनँ, त्यस्तो हुन्छ नि नदेखाउँदिनँ, जस्ट त्यस्तै छु हल्का।
ओके, सो एकदमै रमाइलो टिम बन्छ जस्तो छ।
तर बिन्दास त खासै छैन जस्तो लाग्छ।
गर्मी भइरहेको छैन?
होइन बिन्दास भयो अब यत्रो दुईजनाको बस, म त यहाँ पोलिसक्यो, स्यान्डविच भएर बिचमा म यहाँ।
त्यही सोधेको थिएँ मैले। बोलिसक्यो, कसरी बोल्नुभयो?
अनि अनि
यहाँबाट चाहिँ आयो जस्तो छ घाम, यहाँबाट चाहिँ होइन कि।
यति राम्रो राम्रो दुईजना नायिकाको छेउमा म बिचमा बस्नु पाउँदा गर्मी हुँदैन त, पोल्दैन त नि।
दाइले त झन् दुईजना त दोस्रो फिल्म
पोल्यो?
के तातो तिमी।
के
पसिना धेरै आइरहेछ, नर्भस भएर होला,
पसिना दाइ कसरी आयो पसिना?
नर्भस भएर होला।
दुईजना यस्तो राम्रो राम्रो नायिकाहरूको बिचमा बस्नु भएको छ। वर्षा दाजु कम बोलिरह हो?
न, म इन्जोय गरिरहेको छु कि,
उसको माइकै गएको छैन क्या, मसँग मात्रै। तिमी क्वेसन सोध न, तिमी सोध न, सोध न, छिटो सोध न।
होइन ठिक छ, तपाईँ होइन म माइक मेरो हातमा भन्नु म सोध्नै सक्दिनँ।
ए ल ल
ओके,
म इन्जोय गरिरहेको छु त्यस तिनजनाको कन्भर्सेसन।
ल।
के अब चाहिँ के होला, किनकि अब धेरै छैन, एक दुई दिनपछि नै भनौँ न एक हप्तापछि नै 15 गतेदेखि फ्लोरमा जाँदैछ भनेपछि धेरै दिन बाँकी छैन।
असार 15 गते लगभग 10।
यस्तो रमाइलो टिम अब हुन्छ नि, तर अनुप दाईसँग त फर्स्ट दोस्रोचोटि हो यो, मालासँग पहिलोचोटि गर्दै हुनुहुन्छ, के सोच्नु भएको छ, कस्तो होला यो अहिलेसम्मको कन्भर्सेसनले चाहिँ?
होइन, अब त्यही मैले अघि अब उहाँलाई भनेँ, अहिलेसम्म चिनेको थिएन त्यसरी पर्सनली चिनेँ त, र अब एउटा हुन्छ नि अब दुईजना एक्ट्रेसहरू भइसकेपछि चाहिँ हल्का हल्का ला अलिक के हुने हो, नचिनेको त्यही पनि भन्दाखेरि कस्तो हुने हो जस्तो एउटा फिलिङ चाहिँ आउँछ। तर I think she is very comfortable, मलाई अहिले नै एकदम कम्फर्टेबल फिल भइसक्यो उहाँसँग, सो प्रब्लम हुँदैन। अब उहाँसँग त काम गरि नै राखेको हो।
के त छैन नि बिचमा, अघि मैले सोधेको थिएँ दाइलाई, सोधेको थिएँ। एकदम प्रायः चाहिँ भनौँ न हाम्रो फिल्डमा चाहिँ स्पेसली दुईजना नायक दोहोरिने बित्तिकै, नायक नायिका दोहोरिने बित्तिकै एकदम के छ खिचडी पाकेको त छैन नि भनेर एकदम आउँछ होइन,
खिचडी पकाउनु त मैले होइन, अरूले नै खिचडी पकाइरहेको होला।
कसले हो,
र मेरो विचारमा त्यस्तो त केही पनि छैन। एउटा राम्रो कलिग हो, एउटा
कस्तो रह्यो काम गर्दा जयशम्भुमा?
मसँग एउटा छुट्टै किसिमको एउटा कम्फर्ट जोन छ क्या, भनेको कुरा बुझ्नुहुन्छ, जस्तै सोच मिल्छ। आर्टिस्ट भएपछि कसरी गर्ने के गर्ने, उसलाई एकचोटि डिस्कसन गरिसकेपछि वर्षा यो गर यो गर यो गर भनेपछि बुझ्छ क्या। तर कतिवटा आर्टिस्टहरूले त्यो ल ल ल ल भन्छ अनि छोडिदिन्छ क्या, अनि त्यो भएपछि अनकम्फर्टेबल हुन्छ कि आर्टिस्टलाई पनि काम गर्नलाई, किनभने त्यो प्रपर्टीको हिसाबमा बडी ल्याङ्ग्वेजदेखि लिएर डेलिभरीदेखि लिएर त्यो काउन्टर डायरेक्टदेखि लिएर त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुनुपर्छ जस्तो लाग्छ।
मलाई लाग्छ किनकि फर्स्टमा हामीले जब जय शम्भुको अनाउन्समेन्टमा तपाईँहरूको इन्टरभ्यू लिँदाखेरि तपाईँहरू दुईजना अलिकति अनकम्फर्टेबल हुनुहुन्थ्यो भन्दा बोल्नलाई हुन्छ नि के बोल्ने अलिक कन्सियस हुनुहुन्थ्यो, आज अलिकति नजिक भएको।
होइन, अफकोर्स समयअनुसार त अफकोर्स नजिक भइहाल्छ। एउटा राम्रो साथी बनिसकेपछि क्लोज भइहाल्छ। जस्तै मालासँग म क्लोज छु, अब मालासँग चाहिँ काम चाहिँ गरेको छैन, अब काम गर्छु, अब चाहिँ अन स्क्रिन काम गर्छु कि अफ स्क्रिनमा त very good friend, very down to earth person होइन, त्यति नै राम्रै हुनुहुन्छ होइन।
त्यो अब मैले दुईजनालाई सोधिहालेँ, जब तपाईँहरूको अब भनौँ न फिल्म साइन गर्दाखेरि त वर्षा छ या अनुप छ भनेर तपाईँलाई थाहा भइसकेको थियो होला होइन?
काले दाई भनेर सकिहाल्यो।
एकअर्काको बारेमा त्यति राम्रोसँग नचिन्दाखेरि प्रोफाइल चेक गर्नुभयो कि भएन? यसो आउने दिन हुन्छ नि हिजो राति
प्रोफाइल त चेक गरिएन। तपाईँले गर्नुहुन्छ त्यस्तो?
तपाईँलाई हामी फलो गर्छौँ।
ए होइन, म प्रोफाइल त चेक गरिनँ because I've seen her work नि त। I know how she is like, मतलब काम गर्दा बेला I think काम गर्दा बेला त्यस्तो मेन भनेको आफैसँग फर्स्टमा कम्फर्टेबल, मतलब त्यस्तो राम्रै हुन्छ होला, त्यस्तो केही छैन।
त्यस्तो तपाईँकोबाट भयो कि भएन? कस्तो के छ कसरी
भएन त्यस्तो। होइन, अब त्यो वेमा कसैलाई हेरिँदै हेरिँदै काम गरिँदैछ भनेपछि फिनिस, त्यही नै हो।
काम गर्ने
फिनिस हो भनिसकेपछि एकदमै बबाल हुनुभएछ। दाइले चाहिँ अब कसरी सम्हाल्नुहुन्छ दुईजना यति राम्रै राम्रो हिरोइनलाई?
यो त गाह्रो भइसक्यो भने बाँकी त लिएर आएँ मैले।
दाइको त भर्खर भर्खर गीतहरू पनि आएको छ, ब्याक टु ब्याक फिल्म पनि।
अब भयो, अब भयो, अब भयो।
के दाइ भर्खर सुटिङ होइन,
होइन होइन होइन, भर्खर भर्खर कप सकिरहेछ।
सुटिङ पनि भर्खरै सकेको छ, भर्खर वीराङ्गनाको ट्रेलर पनि आयो, अनि जमक बहादुर होइन,
मैले चाहिँ ओके फाइन।
अनि त्यसपछि तपाईँको मुभी हो नि त त्यो त।
होइन, मैले मेरो मुभी होइन भनेको छुइनँ। त्यसैले चाहिँ मलाई नयाँ मेकर्सहरूसँग काम गर्नु डर चाहिँ यो हो क्या, किन भन्दाखेरि सुनाउँदाखेरि एउटा सुनाउनुहुन्छ, मेकिङ वाइज यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, अनि उहाँले लास्टमा आएर कम्प्रोमाइजमा गइदिनुहुन्छ क्या। सो त्यो कुरा चाहिँ कि आर्टिस्टलाई चिट गरे जस्तो पनि मलाई अनुभव भयो, किनभने त्यसले करियरमा हाम्रो धेरै नै ह्याम्पर पर्छ, किनभने हामीले विश्वास गरेको हो नि त, विश्वासघात त उहाँहरूले गर्नुभएको हो नि त। सो त्यसरी मैले
पछि समय अलिकति चित्त दुखाइ बढेको छ अनुप दाइको भन्ने
होइन, मलाई कस्तो भन्दाखेरि नयाँ मेकर्स आउँछ, राम्रो गर्छ, म सपोर्ट गर्छु, हामी सबै कलाकार सपोर्ट गर्छौँ, र आफू क्वालिफाइड चाहिँ पहिला हुनु पऱ्यो क्या, भिजन के हो क्या, आर्टिस्टलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो होइन। अब रिलेसनमा एउटा भइसकेपछि कतिवटा फिल्म मैले क्यामियो पनि गरेको छु, जस्तै मिलन दाईसँग गरेको छु, गोविन्द दाईसँग, अब लिलीबिलीमा मैले गरेँ एज अ ब्रदर होइन, मिलन दाई हुनुहुन्छ, गोविन्द दाई दाजी हुनुहुन्छ, उहाँ एउटा रिलेसनमा मैले काम गरेँ जब 4 सिन मात्रै थियो, तर एक्सपेक्टेसन मान्छेमा धेरै हाई थियो क्या, डिसपोइन्ट पनि हुनुभयो। तर चाहिँ मैले चाहिँ दाजीहरूलाई ट्रेलरमा पोस्टरमा युज नगर्नु भन्नुभएको थियो, तर अब समयअनुसार त्यो भयो, किनभने न्युज पनि आउट भयो, सो त्यसरी आउट गर्नुभयो। तर आर्टिस्टलाई चाहिँ चिट नगरोस् क्या, म चाहिँ त्यो भन्छु। मलाई चाहिँ एकदमै मन दुखायो त्यो कुराहरू। कहिले कहिले फिल्म पुरै एउटा फिल्म कस्तो छ भन्दाखेरि फिल्म बनाए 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 70% बनाए, पैसा सकियो अरे, फिल्म त्यतिमै बनाउने भन्छ कि के भनेको आर्टिस्टलाई चिट गरे भने चाह्यो भन्दा म उहाँलाई केस बन्द गर्नु सक्छु, तर म गर्दिनँ, अब प्रड्युसरलाई के डुबाएर हान्ने भनेको चाहिँ अब कुरामा त्यो
भनिसकेपछि ब्याक टु ब्याक मुभी आए पनि एकदम चपेटामा हुनुहुन्छ, यसको मतलब अनुप दाइ।
होइन। कहिले कहिले प्रेसरमा अब विश्वास गर्ने हो, उहाँले विश्वासघात गरिदियो क्या, त्यति मात्रै कुरा हो। होइन, राम्रो फिल्म पनि खेलेको छु, नराम्रो फिल्म पनि गरेको छु, सबसे नराम्रो फिल्म पनि मैले गरेँ होला, सबसे राम्रो फिल्म पनि मैले गरेको छु। तर आर्टिस्टमा त्यो अप एन्ड डाउन्स भन्ने कुराहरू हुन्छ, किन सबैलाई विश्वास गर्न सकिँदैन जस्तो लाग्यो। म चाहिँ अलिकति मान्छेलाई चाँडो विश्वास गर्छु, त्यही नै मेरो कमजोरी जस्तो लाग्यो मलाई चाहिँ।
यता वर्षको केसमा पनि त्यस्तो भएको जस्तो लाग्छ मलाई हो।
मेरो पनि अब सबैमै भइरहेछ यो कुरा, किनभने हामी चाहिँ एज एन अब अहिलेको जेनेरेसनले चाहिँ सपोर्ट गर्नुपर्छ नयाँ मान्छेहरूलाई पनि भन्ने हाम्रो सोच छ होइन, सबैजनासँग काम गर्नुपर्छ भन्ने हामी सोच्छौँ, उहाँहरूलाई ट्रस्ट गर्छौँ।
होइन, यो सबै आर्टिस्टको एउटा प्रब्लम हो।
तर अब के के मिल्दैन मिल्दैन, अनि मैले त अब एकदम त्यो हुन्छ नि, अब यसको फ्युचर चाहिँ राम्रो छैन नै जस्तो लागिसकेपछि मैले त ड्रप पनि अब थाहा छ कति दुई तिनवटा मुभी ड्रप गरिसकेँ होइन। अनि सो यस्तो प्रब्लम चाहिँ भइ नै रहेछ, सो उहाँहरूले पनि अलिकति बुझ्नुपर्छ यो कुराहरू चाहिँ।
होइन, म चाहिँ मैले सरी मैले कुरा काटेँ होइन, मैले चाहिँ के भन्छु भने पैसा लिएर आउने हो, कसैको चोरेर लिएर आउने होइन क्या, मान्छेलाई पैसा डुबाउने होइन, करोडौँ खर्च हुन्छ। म चाहिँ राम्रो प्रड्युसर आयो भने उहाँलाई सेफ ल्यान्डिङ गराउँ, राम्रो फिल्म बनाऊ, राम्रो मेकिङ बनाऊ, राम्रो डिरेक्टरसँग काम गरोस्। कतिवटा फिल्म त अब 1 करोड खर्च हुन्छ, फिल्म चलिँदैन क्या। हामी आर्टिस्टले गर्दा मात्रै फिल्म चल्ने होइन, स्टोरी कन्टेन्ट स्ट्रङ हुनु पऱ्यो क्या, सबै कुरा मिल्नु पऱ्यो, मेकिङ वाइज डिरेक्टरको भिजन हुनु पऱ्यो।
सबै कुरा मिल्नु पर्यो, भिजन एउटैमै जानु पर्यो।
कतिवटा डिरेक्टर त मेरो जतिको नलेज पनि छैन मुभीको बारेमा, त्यस्तो मान्छेहरू मुभी बनाउन आउँछ क्या, बुझ्नु भएन? क्यामेराको एङ्गल पनि लगाउन आउँदैन, पढेर आओस् क्या, you know what I mean right? उसको र मलाई कम्पेरिजन गऱ्यो भन्दाखेरि होइन, मैले भन्नु खोजेको म एग्रेसिभ भएको होइन कि,
आज भन्डाफोर होला जस्तो
होइन होइन, आज अलिक गर्मी नै भइरह्यो जस्तो लाग्यो,
होइन होइन होइन, मैले भन्नु खोजेको हुन्छ नि, मैले भन्नु खोजेको यदि तपाईँ यो क्षेत्रमा आउनु चाहनुहुन्छ भने केही नलेज लिएर आउनुहोस्, नयाँ नलेज लिएर आउनु, हामी आर्टिस्टहरू सपोर्ट गर्छौँ।
तातो भयो।
जब उहाँलाई नलेज छैन मुभी किन बनाउनुहुन्छ, प्रड्युसरलाई किन डुबाउनुहुन्छ, प्रड्युसरलाई किन चिट गर्नुहुन्छ?
त्यही त।
करोडौँ भनेको जोक होइन नि, मान्छे चोरेर ल्याएको होइन, आफ्नो घर जग्गा धितो राखेर आएको होला, कसले विदेशमा पैसा कमाएर आएको होला, कोही पुर्खा सम्पत्तिहरू, किन अरूको पैसा डुबाइदिने हामी? उहाँ त ए हामी राख्ने बित्तिकै फिल्म चल्छ भनेर सोच्नुहुन्छ, त्यो रङ पर्सपेक्टिभ हो। मुभीको कन्टेन्ट स्ट्रङ हुनु पऱ्यो, मेकिङ स्ट्रङ हुनु पऱ्यो। That's what I want to share.
एकदम आज हट होला जस्तो छ, एकदम भण्डाफोर सबैको होइन? तपाईँको त्यस्तो त छैन नि, के के छ
अलिकति चित्त नबुझ्ने कुरा त हुन्छ, तर म चाहिँ फेरि कस्तो छु भने म I just like जे हुन्छ हुन्छ, I let it be. मलाई त्यो तर एक्चुली भन्नु नै पर्ने कुरा हो, तर जस्तो कि जस्तो अलिकति चाहिँ भएको छ त्यस्तो
त्यस्तो त्यस्तो तपाईँले पनि भोग्नु भएको छ?
होइन, सबै आर्टिस्टले भोगेको चिज हो यो।
भोगेको छु। भोगेको छु, तर अब भन्नु नै के भन्नु होइन, त्यही भएर टेन्सन लिनै मन लाग्दैन।
मैले अघि दुईजना एकअर्काको बारेमा चाहिँ दुईजनालाई के मनपर्छ, गीत के मनपर्छ भनेर भने अनुप दाईको चाहिँ एकदमै दुईजनालाई मनपर्ने चाहिँ के छ? अनुप दाईको
ए मैले ए वान एउटा कुरा चाहिँ म
मुभीमा चाहिँ या मुभीमा चाहिँ एकदमै क्याची लागेको कुनै त्यस्तो छ?
मुभीको सिन भनेको कि के भनेको ऊ मतलब how is he भनेको।
मुभी या as a person yeah
I think म अनुपको बारेमा एउटा कुरा चाहिँ भन्न चाहन्छु, जस्तो कि I am like really like उसले फर्स्टमा सुरुवात गर्दा बेला सौर्यबाट गऱ्यो होइन, I've seen him grown के, like he has grown as an actor, त्यो चाहिँ हो कि नन्नु त।
Oh, thank you very much.
मुभीमा चाहिँ एकदम
Thank you very much.
एन्ड अभियसली क्रीमा
खतरा लागेको दाइले क्याच छ?
छैन।
निगम बाबा
आत्ता पोल्यो।
तपाईँको हाँसोपछि म फ्यान भइसकेँ कसम।
हस्, thank you, thank you.
वर्षा
देशै फ्यान छ उसको स्माइलमा, उसको लाफिङमा,
धेरै
हामी सबैजना फ्यान।
फ्यान भन्दा चाहिँ तर्सिन्छ जस्तो लाग्छ मान्छे।
ट्रोल पनि बनाएको थियो, तपाईँले याद गर्नुभएछ?
अँ, एक्चुली ट्रोल बनाएको थियो।
तपाईँले के रियाक्ट गर्नुभएन त?
मै तर्सेँ है, म त यसरी हाँस्दो रहेछ, मै छक्क परेँ नि किनकि अब म I've never heard my like laughter यति लामो समयको लागि प्ले गरिरहेछ नि त उहाँहरूले त, म त बिस्तारै अँ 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 गर्दै जान्छु, उहाँहरूले त एन्डकै पार्टमा कन्टिन्युस गर्दैछन्, म त सक भएको होइन, स्पेसली लास्टमा त्यो गोटको फेस थियो, what, but it's okay, त्यस्तो केही लाग्दैन मलाई।
वर्षाको के छ दाइको एकदम मन परेको या एज अ पर्सन तपाईँले चिनेको? तपाईँ अलिक नजिकै आउनुपर्छ क्या, एकदम नजिकै।
अलिक सर्दिनु पर्ला। उफ, गाह्रो।
अब एज अ पर्सन त अब he is very good person होइन। अब एज एन को एक्टर चाहिँ भेरी कम्फर्टेबल अनि I think very supportive. अनि अब मैले सुरुमा उहाँको हँसिया फिल्म हेरेको थिएँ, यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मैले हेरेको हो होइन। सो मलाई त्यहाँदेखि नै एकदम मन पऱ्यो उहाँ चाहिँ। सो एज एन एक्टर सबै कुरा मनपर्छ
एकदम एकदम बेस्ट क्यारेक्टर लागेको चाहिँ के थियो त्यसमा?
मलाई, त्यही हँसियामा नै हो। मैले त्यो चाहिँ अलिक नेगेटिभमा नेगेटिभ नै छ होइन।
Negative.
दाइ चाहिँ किन back to back negative? Why?
I love negative. होइन, यस्तो स्टोरीमा के छ भन्दा अब उहाँले मलाई गर्नुहुन्छ र अहिले चाहिँ यस्तो नेगेटिभ पोजिटिभ भन्दा पनि मोर अब क्यारेक्टर कसरी बिताउ गर्ने, आफूले पोर्ट्रे गर्ने त्यो लागेको छु। किनभने मैले नेगेटिभ क्यारेक्टर पनि गरेको छु, पोजिटिभ पनि गराएको छु। सो अहिलेको जेनेरेसनलाई त्यो एक्ट हिरो हिरोइन भन्दा पनि भिलेन भन्दा पनि मुभी कसरी राम्रो हुन्छ भन्नेतिर हो क्या। किनभने म उहाँ आफूले आफ्नो आफ्नो पार्ट हुन्छ, एउटा टिम हुन्छ, टिमले चाहिँ राम्रो मुभी गर्नु पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
पर्फर्मेन्स कस्तो हुन्छ?
पर्फर्मेन्स वाइज हजुर।
कस्तो हुन्छ?
मैले एउटा सानो गेम जस्तो त नभनौँ, गेमै एउटा सानो के गराउँछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चान्स दिन्छु, तपाईँहरू आफै जर्नलिस्ट बन्नुपर्ने छ, तपाईँहरूले चाहिँ एकअर्काको एन्सर दिनुपर्ने छ है त।
I'm so bad with this.
एकदम एन्सर दिनुपर्ने छ। दुईजनाको बारेमा त थाहा छैन त्यति होइन, बिचमा हाम्रो दाइ नै हुनुहुन्छ, एकदम दुईजनाको बारेमा थाहा हुने
हजुर,
छेउ ओके।
छेउछेउमा। सो यहाँ चाहिँ के गरौँ भन्दाखेरि चाहिँ माला पनि दाइ नै बन्नुहुन्छ, वर्षा पनि दाइ नै बन्नुहुन्छ, दुईजना अनुप बनेर एन्सर सोध्नुपर्नेछ। दाइले चाहिँ माला पनि बनेर एन्सर दिनुपर्नेछ, वर्षा पनि बन्नु।
मैले बुझिनँ।
तपाईँले बुझ्नुभयो?
तिमी अनुप बन्ने, म माला बन्ने,
ओके,
अनि ऊ चाहिँ
ऊ पनि अनुप बन्ने, फेरि वर्षा बन्ने अरे।
अनुप बन्यो
so who's asking the question?
तपाईँ
So I'm Anup and I'm asking Mala the question.
Yeah.
Eh, okay.
बुझ्नुभयो? तपाईँलाई आफ्नो बारेमा के सोध्न मन छ उहाँले तपाईँ भनेर एन्सर दिनुहुनेछ।
के चाहिँ सोध्नु मन छ? होइन, पहिला वर्षा वर्षा
पहिला पहिला वर्षा वर्षा
ए पहिला अनुप वर्षालाई सोध्नुहोस्।
अनु
ल
ए तिमीले
फेरि एकदम कम्प्लिकेटेड कि
कस्तो कम्प्लिकेटेड।
ल मै गर्छु। यदि माला चाहिँ हाँस्नुभयो भने तपाईँको स्टाइलमा कसरी हाँस्नु? मालाको हाँस
मालाको हाँसो, म माला ल अब त्यो त म हाँस्ने भयो।
कसरी गर्ने?
कसरी गर्यो, कसरी हाँस्छ त्यो खै त भएर होइन, मलाई उहाँ त्यही
अलिअलि गाह्रो छ मेरो हाँसाइको मिमिक्री गर्ने।
हतपत्तै गर्नु सक्छ जस्तो लाग्दैन म उहाँको।
अलिक गाह्रो छ,
वर्षा ल वर्षा लाउँछ एकचोटि। मालाजीको हाँसो कसरी हाँस्नुहुन्थ्यो होला वर्षाले?
थाहा छैन मलाई।
ल ऊ
यसरी नै, यसरी नै।
सक्दैन के
एकछिन ट्राई।
भयो, भयो अरे, अझ भयो,
वर्षा
अलिकति लास्टमा भएको थिएँ।
ल
कसरी गर्ने? नै नै, म सक्दिनँ।
के जस्ट ट्राई ल ट्राई,
सक्दैन सक्दैन, बिचरा सक्दैन,
सक्दैन, गाह्रो छ नि।
आज ट्राई गरौँ न।
गाह्रो छ।
यस्तो गाह्रो त भयो मलाई।
तिमी हाँस त, तिमी हाँस त, ल त तिमी हाँस।
ल ल यो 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 गर्नु।
होइन, ए भएन भएन।
यसरी हाँस्नु। मेरो हाँसो पनि त्यस्तै छ क्या एक्चुअली,
हो रहेछ।
अलिकति छ, अलिकति रहेछ, अलिकति रहेछ, त्यो रोक्ने रहेछ।
मेरो त्यस्तै छ क्या हाँसो, त्यही भएर। त्यस्तो त्यो रोक्दै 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 हाँस्ने हो कि, त्यही भएर ब्रेक लिँदै।
ब्रेक लिँदै
नाकले सास फेरेको जस्तो लाग्यो मलाई।
अब
ओके, सो यो गेम भएन होइन, त्यसो भए यो
भएन।
भएन के यो
हुँदै भएन। ओके, सो मालाजीको चाहिँ
ऱ्यापिड फायर खेल्नु नि त।
ऱ्यापिड फायर खेल्नु आज फुल प्रिपेयर भएर आज ऱ्यापिड फायर खेल्नु।
ऱ्यापिड फायर आज अलिकति यस्तो
होइन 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 होइन, म अब जे आयो मुखमा जे पनि त भन्ने मिलिहाल्छ नि।
यस्तो हुन्छ, एकअर्काको बारेमा सोद्धाखेरि चाहिँ मजा आउँछ कि त्यो के के कुराहरू आउँछ नि त, नयाँ नयाँ कुराहरू, त्यही भएर हो। खास चाहिँ हामी अब यो मुभीको प्रमोसनमा एभ्री गेम खेल्नेछौँ, कुनै पनि बाँकी नराखी खेल्नेछौँ होइन। र मालाजीको बारेमा चाहिँ अब मालाजीको डान्सहरू एकदमै हिट छ, काले दाई, योभन्दा अगाडिको झकास झपाली होइन। सो तपाईँहरूलाई चाहिँ एकदमै खतरा लागेको मुभी स्टेप या त्यस्तो कुनै छ मुभ्सहरू?
होइन, मलाई चाहिँ एकदमै पर्सनली मलाई मन परेको चाहिँ काले दाई, अमेजिङ जब उहाँले गर्नुभएको छ डान्स।
मलाई चाहिँ मेरो यो मन परेको
ऊ आफै आफै दिएछ।
त्यो जब म ढल्केर मेरो पेट हल्लाउँछु नि, no seriously that is really hard to do के।
काले दाई काले दाई भन
तपाईँहरू अरू भिडियोजहरू पनि हेर्नु कि international videos, it's really hard to like यसरी मजाले गर्ने क्या। लाइक तपाईँ क्याट्रिनाको
गर त,
गर त एकचोटि ल।
कसरी?
गर्नु पऱ्यो नि त।
होइन, मैले यो भनेको होइन कि जुन काले दाईमा मेरो एउटा सर्ट छ नि, म I'm lying down अनि मेरो ब्यालीको मुभमेन्ट दिएछ नि, त्यो चाहिँ भनेको मलाई चाहिँ I'm satisfied जुन उहाँहरूले कसरी खिच्नुभयो होइन, किनकि खिच्ने तरिकामा पनि धेरै फरक पर्छ क्या।
ए अँ, या या या।
सो या त्यो सर्ट चाहिँ मलाई हो भएको थियो।
तपाईँहरूलाई
तिमीलाई सोधेको मैले जवाब दिएँ।
त्यही त, मलाई उहाँले चाहिँ त्यही काले दाईमा पर्फर्मेन्स जुन गर्नुभएको छ, वाज लाइक अमेजिङ जब उहाँले गर्नुभएको छ त्यसमा चाहिँ।
अनि पर्व हेरेँ कि हेरेन?
पर्व हेरेँ मैले,
ए ओके,
पर्वको के चाहिँ मन पर्यो?
अलिक किन
पर्वको मेकिङ वाइज एकदम राम्रो छ। एक्टर चाहिँ आफ्नो होइन, उहाँको एक्टर वाइज भन्दैछु त म, पर्वमा राम्रो छ।
उहाँको हो भनेको मैले
मेन पर्वको भने काले दाई हिट हो होइन, यसलाई
तर ट्रेलर नै राखेन, ट्रेलर
रिसाइ तर म ट्रेलरमा राखेर, तर उहाँको क्यारेक्टर पनि राम्रो छ,
थोरै देखाए जस्तो लाग्यो
होइन होइन, मेरो स्ट्रङ छ क्यारेक्टर।
स्ट्रङ क्यारेक्टर छ र राम्रो गर्नुभएको छ।
होइन ट्रेलरमा चाहिँ।
नम्रताले पनि
ट्रेलरमा त एक ग्ल्यान तर राम्रै दियो अरे त्यो, होइन एक मात्रै देखाएँ तर पनि मलाई चाहिँ राम्रो लाग्यो त्यो गाडीबाट मैले यसरी हेर्दा बेला चाहिँ।
don't worry, मेरो पनि क्रिममा त्यति नै थियो।
मेरो पनि पशुपति प्रसादमा त्यस्तै हो।
सबै त्यति जे छ त्यही हिँड्छ,
अँ, त्यही छ फेरि।
जे छ त्यही छ।
त्यही हिँड्छ।
आज पुरा पीडित पीडित पीडित। वर्षाको आज बयान गरौँ न त। तर आज वर्षालाई के तपाईँ अघि पनि सोधिरहेको थिएँ, अर्को एउटा मिडियामा अनुप दाले सोधिरहेको थिएँ आज वर्षामा के फरक छ भनेर, तर तपाईँले होइन उहाँ बडी वाइज, उहाँ फिगर, उहाँ सबै राम्रो भनेछ, तर
होइन, पहिलाको भन्दा उहाँ धेरै नै फिट बस्नु भएको छ।
उहाँ पछिल्लो समय धेरै राम्रो हुनुहुन्छ, एकदमै राम्री बनेर आउनुहुन्छ, उहाँ फिट पनि हुनुहुन्छ। तर आज चाहिँ आज स्पेसल तपाईँ के याद गर्नुभएको छ उहाँमा के चेन्ज? ल टिक टिक वान।
ए थाहा भयो
मैले त अघि नोटिस गरेको थिएँ।
भन्नु होइन, त्यो राम्रो देखाएको छ, जे छ त्यही राम्रो देखाएको छ।
सस्पेन्स रे कि।
यसै त आँखा राम्रो होइन, ठुल्ठुलो आँखा छ उहाँको।
तपाईँले अघि 1 किलोको त्यो लगाउनु भएको थियो त कानमा, कहाँ
झरे झरे गऱ्यो,
एक किलो होइन अरे, एक पाउ अरे।
कहाँ
झरेको झरे गऱ्यो अनि खोल्दै।
1 किलोको लगाएर आउनु भएको थियो त झऱ्यो आज।
एक किलोको लाग्यो भने
ओके, सो यहाँ हामी बस्यो भने हाँसेरै जान्छौँ जस्तो जस्तो होइन।
कति भयो?
त्यही यो त धेरै भयो।
आज यो इन्टरभ्यूमा हामी यसो सर हेर्ने भए आज यहाँ सबै कुरा भएको छ, तपाईँहरूले याद गर्नुभयो, एभ्री कुराहरू भएको छ, तपाईँहरूले मनको भडास पनि पोख्नु भएको छ,
अलिकति अलिकति अलिकति
अरे होइन, थोरै थोरै कुरा हो।
सिरियस पनि फन सबै।
सिरियस पनि फन पनि, यहाँ धेरै चाहिँ एकदम भडास हाँसी हाँसी पोख्नु भएको छ।
अब के ट्रेन्डिङमा आउँछ त यो भिडियो?
आउनुपर्छ भन्नु रहेछ आओस् भनेर।
के?
हजुर होइन, सिने पार्टीसँग मेरो अस्ति नै पनि एउटा भिडियो मेरो गुनासो पठाएको थियो, त्यो राम्रो गएको थियो, धेरै राम्रो गएको थियो।
धेरै राम्रो गएको। वर्षाको त हिजो अस्ति भर्खर पनि छ। मालाजी चाहिँ हाम्रो लागि एकदमै नयाँ हुनुहुन्छ, हाम्रो दर्शकको लागि पनि एकदमै नयाँ हुनुहुन्छ।
त्यसमै हामी आउट हुन्छ उहाँको, हामी त पुरानो भइसक्यो नि त।
नै नै नै।
नाइ नाइ
आज हाम्रो लागि डेब्युट हुनुहुन्छ उहाँ चाहिँ।
नाइ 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 नाइ।
Thank you so much तिनजनालाई
Thank you so much Barsha,
Thank you,
एकदमै
thank you so much Barsha,
thank you, thank you so much.
एकदम।
thank you Barsha, Barsha, Barsha.
Thank you Barsha, thank you Barsha, thank you Anup, thank you Mala. Bye.
Bye.
Okay.
जे छ मालाको हाँसोमा छ, हाँस्दै एकपल्ट।
Yeah, welcome.
Okay, thank you so much.
आजलाई यति मात्रै, शुभ दिन रहोस्।
Thank you.
सकिन।